गाउँकी छोरी घाँस दाउरा गरी रमाउँथे वनमा। यो इलामको सुन्दर ठाउँ कन्यामको काल्पनिक घटना हो, जहाँ हिन्दू केटी र क्रिस्चियन केटाबीच छुट्नै नसक्ने गरी माया बसेको हुन्छ। चनाको कथा बोकेको नेपाली टेलिसिरियल हो बिनाश, बिनाश। मलाई माफ गरिदिनु होला, दुर्भाग्यवश तपाईँसँग ठोक्किन पुगे।
कस्ती अचम्मकी केटी भेटियो, ठोकिँदा पनि माफी माग्छे। झन् म लडेको भए त उपचार गर्थी होला। के साह्रो सोझी हो।
धन्न फन्के जस्तो रहेनछ यो। त्यसरी ठोक्किँदा पनि गाली गरेन, रिसाएन। यदि यसको ठाउँमा अरू हुन्थ्यो भने मर्ने गरी सराप्थ्यो होला।
होइन हौ, यो केटीले मलाई किन यसरी हेरेकी? न म राम्रो छु, न पढे लेखेको, न चिने जानेको।
हे भगवान, म कति बेला मर्छु त्यो त थाहा छैन। सङ्कटमाथि सङ्कट आइपरेको छ। तर एकचोटि घरमा फोन गर्न पाए मन शान्ति हुन्थ्यो कि।
होइन हौ मैया, कहिले केटा देखेकी छैनौ? अघिदेखि हेरेको हेरै छौ त। के मलाई देख्दा भोक मायाको याद आयो र?
कस्तो कुरा गर्नुभएको, मेरो अहिलेसम्म लभ परेको छैन। म त एउटा हेल्प गर्नुहुन्थ्यो कि भनेर बिन्ती बिसाउन खोजेको।
कस्तो बिन्ती हो फेरि?
हेर्नु न, मेरो फोन स्विच अफ भयो, घरमा फोन गर्नै पाएकी छैन। एकछिन हजुरको मोबाइल भए कल गर्न दिनुहुन्थ्यो कि भनेर।
मोबाइल भए पो कल गर्न दिनु, त्यही पनि दुनियाँलाई सहयोग गर्ने दयालु मन छैन मेरो। खुरुखुरु आफ्नो बाटो लागे हुन्छ।
के खोज्यो बुहारी तिमीले?
धेरै निधि खुजी नगर्नु है, मलाई यहाँ टेन्सन भएको बेला।
घरमा कोही पनि देख्दिनँ नि त बुहारी म, अरू कहाँ गए?
यी मेरो टाउका माथि छन् हेर। बुहारीले देखिसक्न भनेपछि घाम जस्तै झुल्किन पर्ने जहिले पनि।
होइन, सासु बुहारी भेटेकी कति झगडा गर्नु पर्या?
के थाहा मलाई।
बुहारी साह्रै दुष्ट भए बुढा, मलाई त्यसले काँचै खान्छ।
बुहारी त्यस्तो चाहिँ नि मुखाले देख्दा देख्दै किन चाहिँ नि बोल्नु पर्या त?
एउटै घरमा बसेपछि बोल्दिनँ भनेर सोह पाइँदैन बुढा। हजुर हुँदाखेरि रुझ्या बिरालो जस्तै हुन्छ, नहुँदाखेरि बाउले जस्तै झम्टिन आउँछ।
उसको बुढोले दुई चार थप्पड हानेको भए त्यस्तो उग्र हुने थिएन। के गर्नु, आफ्नो छोरालाई काँचै खान्छे।
भैँसी आमा, यहाँ मसँगै सुतेको फन्की कहाँ गयो आज?
के भयो?
ए फन्की मसँग सुतेको थियो, कहाँ गयो भने?
कता गयो?
हे परमेश्वर, मैले कस्तो छोरा जन्माइछु है। अस्ति एउटा सुन्दर क्यामेरा हिँडेको छोरो अहिलेसम्म आएको छैन। फन्की कता भएछ?
कस्तो होला त्यो फन्की, घरमा चिन्ता मान्छन् भन्ने नि सोच्दैन। कमसेकम जन्म दिने आमालाई त म यस्तो ठाउँमा जाँदैछु भन्नु नि। कति दुःख दिन सकेको।
फुलमा धेरै पछि घरमा पाइला टेकेको थियो, कतै गाउँतिर गयो कि खोज्न जाउँ त।
काकातिर कि न मामातिर कि, तै पनि त्यो केटीको किन याद आइरहेको छ? बिचरा नम्र भएर सहयोग मागेकी थिए, तर मैले ठाडो स्वरमा वचन लगाएँ।
मलाई हेल्प गर्ने कोही पनि भएन। बिचरा घरमा कति पिर मान्नु भएको होला। फोन अफ छ।
सुधार केन्द्रमा धेरै राम्रा राम्रा कुराहरू सिकाएको थिए, तर म पहिला जस्तो थिएँ त्यस्तै निस्किएँ। अब त राम्रो मान्छे बन्छु। जान्ने पल्टेर त्यो केटीमाथि आक्रोश पोखेँ। कुनै दिन भेटे भने सहयोग गर्नेछु।
कहिले सकिएला यो वनको बाटो? मन उडेर पोखरा गइसक्यो। हुन त प्रतीक्षाको फल मिठो हुन्छ अरे। म गायिका बन्ने दिनमा बाबा बहिनी र हजुरआमा कति खुसी हुनुहोला।
ओहो, कति धुलो उडाइराखे कि, अलिक बिस्तारै बढा।
काम गरे नि जस छैन, नगरे नि जस छैन। धुलो उड्यो भनेर कराउनेले त घर आँगन प्लास्टर गर्नु नि।
तैँले कमाएर राख्न दिएको छस् र घर प्लास्टर गर्नलाई एक वचन बोल्यो कि बाघ जस्तै गर्जिन्छ।
नगर्देर के गर्नु? काम गर्ने कालो मकै खाने भालु भनेको जस्तै छ। धन्न मैले 10 नाङ्रा खियाएको छु र बसी बसी खान पाएका छौ।
जाबो एउटा कसेर लागिछ के के नगरे जस्तो उहाँ महाभारत उचाले। खान परेपछि जो पनि काममा तम्सिन्छन्।
तम्सिएका तम्सिए जो पनि, खै त तिम्रा बाउआमा तम्सेको? भित्र थन्किएर बसेका छन्, खै त तिनीहरूलाई काम गर्न पर्दैन?
मेरा बा आमाको साटो मै काम गर्छु। जा चिया पकाएर ले।
घरमा चिनी कति पनि छैन, कसरी पकाउने हो र मैले चिया? तिम्री आमालाई भन, टन्न भत्ता बुझेकी छिन् हिजो, तिनले पकाउँछिन्।
ए भनेपछि मेरी आमाको तँलाई त्यत्रो रिस, छोरी ज्वाइँ नभएको सासु ससुरा रिजाएर खान नसक्ने तँलाई
हाम्रो कारणले सधैँ यस्तो झगडा हुन्छ भने हामीलाई चाहिँ नि वृद्ध आश्रम लगेर छोडिदेऊ महेन्द्र, टेन्सन साफ हुन्छ।
अब हामी डाँडामाथिको घाम भइसक्यौँ, अब खुसी हुन सक्नुपर्छ महेन्द्र। हामी कति नै बाँच्छौँ र, बाको पनि खुट्टा भाँचियो, पहिले जस्तो तडक मडक गर्न सक्नुहुन्न। त्यसैले त बुहारीसँग मिलेर बस, हाम्रो बारेमा सोध्न छोड्दे।
घरमा एउटा कुहिएको आलु भएपछि सबै बिगार्दो रहेछ, चिन्ता नगर्नुहोस् बुवा। हजुरहरूलाई यसले हेला गरे पनि म छु नि माया गर्ने। मसँग सबै कुरा गर्नु, वृद्ध आश्रम जाने कुरा नगर्नुहोस्। के म आफूलाई जन्म दिने बाउ आमालाई वृद्ध आश्रममा हालेर खुसी हुन सकौँला त? होइन हौ महारानी, के टोलाएर बसिरह के भो?
सबै कुरा हजुरलाई भन्न पर्ने के छ र? बरु यो नमुना नि कहाँ गइछ, अहिलेसम्म आइन।
आए के मम्मी, यता हेर्नुहोस् त।
मलाई छोडेर कतै पनि नजा है, यहाँ त ज्यान जोगाउनै मुस्किल भइसक्यो।
ओहो, हेर्नु उहाँ स्वाङ पारेको छु।
कहीँ जाँदैन काठमाडौँ नेपाल छोडेर। कति रोइरहेको, कति रोइरहेको, दिमाग खराब भइसक्यो मलाई रोएको देखेर। आउँछ, कहीँ जाँदैन। यति खोज्दा नि भेटिएन यो फन्के। कमिलो भए नि भेटिने बेला भइसक्यो। पक्कै पनि त्यही दाउरीसँग जङ्गलमा गएर टाँसिएर बसिरह होला।
तेरो अनुमान पनि सही छैन फुलमाया। त्यो दाउरी त बसेर गिद्धको शिकार भइसक्यो। सुरुमा फन्केले जबरजस्ती गर्यो, त्यसपछि मैले मुख गरी पिट्रे।
भनेपछि त्यो फन्के गए चाहिँ कहाँ?
खोइ कता गयो गयो। म जन्मदिने आमाले त पिर माने छैन, म किन आत्तिन्छस्? छोरा मान्छे हो, काम गरेर बाहिर गयो होला नि।
तिमीलाई के थाहा घोसिया आमा, मन परेको मान्छे आँखा अगाडि नहुँदा कति छटपटी हुन्छ। त्यही माथि त्यो फन्के मेरो हुनेवाला बुढा, कहाँ त्यो बिना बाँच्न सक्छु र म?
भनेर पढेकी थिएँ। यो दुनोट खाम कि नखाम, भोक भोकै हिँडेको धेरै दिन भइसक्यो। गलेर छातीका करङ बाहिर निस्किए। अलिअलि सास राख्नको लागि भए पनि टिपेर खान्छु। नमस्ते आन्टी, मेरो मोबाइल एकछिन चार्जमा राखिदिनु न।
बिजुलीको बिल तैँले तिर्दिन्छस् र चार्जमा राख्दिनलाई?
त्यसो नभन्नु न आन्टी, म भर्खर गाउँबाट आएँ कि मोबाइल अफ भयो, घर फोन गर्नै पाइनँ। बाबा मम्मीले कति चिन्ता मान्नु भएको होला।
तेरो बाबाआमाले जेसुकै माने के मतलब मलाई?
बिन्ती आन्टी, मानवताको नाताले भए पनि एकछिन मोबाइल चार्जमा राखिदिनु न।
तँलाई देखेपछि मेरो ग्राहकहरू पनि भड्किन्छन्, खुरुक्क जा।
यसरी म बेपत्ता हुँदा फोन नगर्दा तेरी छोरी पहिला गई भनेर शत्रुले दुःख दिन्छन् बाबुआमालाई। मोबाइल चार्जमा नराखिदिए पनि एकल फोन गर्न दिनु न हजुरको मोबाइलबाट।
गरेको सट्टामा 50 रुपियाँ दिनुपर्छ तैँले, भनिदिन सक्छस्?
सक्दिनँ आन्टी, हजुरले भने जति पैसा दिनु।
त्यसो भए खुरुक्क बाटो लागे हुन्छ।
बिन्ती आन्टी, मलाई यति हेल्प गर्नु न, म हजुरको पाउ पर्छु।
तँ कस्तो मान्छे आउँछन् क्या पसलमा त्यो।
आमा, बाबा, तपाईँलाई सम्झेर मैले कति रोएँ आमा। यत्रो बसेर
आइज आइज
आमा, अब मलाई कहिले पनि सुधार केन्द्र नहाल्नु है।
म यसो गरेर हाल्ने मेरो रहर होइन छोरा, मेरो बाध्यता हो।
म गएपछि एकचोटि पनि फोन गर्नु भएन। आमाको मन त कमलो हुन्छ भन्थे, तर तपाईँको त पत्थरको रहेछ। हजुरको बोली सुन्न कति तडपिएँ, महसुस गर्न सक्नुहुन्छ?
भयो के, दुःखका कुरा नगर, फेरि आँसुका मुख फुट्छ।
अनि दाइ खै त, कतै देख्दिनँ।
यी घोसी आमाले नि एउटा छोरालाई धुरुक्कै अर्को छोरालाई हुरुक्कै बनाउँछिन्। फन्टु सायसी फन्के हराएको बिर्सिसकिन्।
जा पानी ल्याइदे। 2 दिन घर बस्यो भने 10 दिन हराउँछ।
अब यसरी भएन बुवा, शान्तिलाई माइत पठाइदिन्छु, केही दिन भए पनि कान न्यानो हुन्छ कि।
हतार नगर, तीज आउँदैछ।
हो छोरा, हतार नगर भन्छु म पनि। तैँले बुवाको ठाउँमा बुवालाई, आमाको ठाउँमा आमालाई, बुढीको ठाउँमा बुढीलाई राख्नुपर्छ। सधैँ बाबुआमाको कुरा सत्य हुन्छ भन्ने पनि छैन।
ए साँच्ची, कुरै कुरामा छोरीलाई होमवर्क गराउनै बिर्सेछु।
बोलाउन बोलाऊ बाहिर।
छोरी, ए छोरी, कापी कलम लिएर आऊ त।
अनि खोइ त कापी कलम?
बाबा भित्र छ कापी कलम। मैले हिजो नै होमवर्क गरेँ अनि पढेर पनि सकेँ।
गर। ज्ञान छ मेरो छोरी।
पढेर कहिले सकिँदैन छोरी।
हामी हजुरआमाले कति नपढे पनि कुरा त बुद्धिजीवीले जस्तै गर्नुहुन्छ। यस्तै हजुरआमा पाउने हजुरबुवा चाहिँ भाग्यमानी हो।
महेन्द्र, नातिनी त बोल्न सिपालु भएछ, अचम्मै लाग्यो मलाई त।
त्यही त नि बुवा, दुई चार अक्षर पढेपछि मान्छेको बोल्ने तरिकै फरक हुन्छ भन्थे, आज यी छोरीले प्रमाणितै गरेर देखाइदिए।
सुन्नु न सबैले, हामी सबैको नाक चुच्चे छ, तर हजुरबुवाको नाक थेप्चे कसरी भयो?
उहाँ तमाङ हो, त्यही भएर नातिनी।
अनि हजुरआमा, हजुर त रिमाल हजुरको बाउआमाले बिहे गरेरै दिनुभएको हो?
होइन नानी, हामी त भागेर बिहे गरेको हो।
आज नातिनीको कुरो सुनेर 17 वर्षे जवानीको याद आयो।
जे होस्, बुवाको आँटलाई चाहिँ मान्नै पर्छ। झन् उति बेला जातभातको कुरा कति चल्थ्यो होला। त्यस्तो अवस्थामा पनि आफूले माया गरेको मान्छेलाई जीवन साथीको रूपमा पाउनु भएछ, अनेकौं सङ्घर्ष गरेर भए पनि।
भयो, अरू कुरा गर्न महेन्द्र, मलाई लाल लागिसक्यो।
तिमी को हौ त? म चिन्न त तर चिन्दिन, बोल्न मन लागिहाल्यो। रिसाएकी त छैनौ नि?
म जस्तै अभागी रिसाएर के नै फरक पर्छ? बरु हजुरसँग मोबाइल छ भने दिनु न, फोन गर्न घरमा मेरो फोन स्विच अफ भयो।
लौ मोबाइल, गीत मरुन्जेल कुरा गर।
हस्।
हेलो
दर्शन बाबा, सबैजना सन्चै हुनुहुन्छ?
ए के को सन्चै हुनु छोरी, तेरो पिरले आधी परान जान लागिसक्यो। धन्न आज कताबाट फोन गरिस्? तँलाई हाम्रो माया लागेन?
माया लागेर के गर्नु बाबा, मोबाइल स्विच अफ भयो, वनमा वायरिङ गरेको हुँदैन, चार्ज गरौँ भने अनि कसरी फोन गर्नु? अहिले धन्न एउटा दाइले मोबाइल दिनुभयो र हजुरको बोली सुन्न पाएँ।
अनि अहिले कहाँ छेस् त?
म पुम्दी चोकमा छु बाबा, अब 2-3 घन्टामा पुग्छु होला।
कति दुःख पाइस् नि। खुरुक्क मैले ऋण खोजिदिन्छु भन्दा त्यो लिएर गएको भए तँलाई कति सहज हुन्थ्यो।
बाबा, म हजुरलाई धेरै दुःख दिन चाहन्न, मेरो लागि हजुरले धेरै त्याग गर्नुभयो। अब पनि मैले हजुरलाई धेरै सताएँ भने म सुपुत्री होइन कुपुत्री हुनेछु। अनि बहिनी कता छ?
बहिनी यहीँ छे, बोल्छौ त? ल दिदीसँग कुरा गर।
नमस्कार दिदी।
नमस्कार सानो, भाग्यमानी हुनु।
भयो, आशीर्वाद भाग्यमानी हुनु भनेर नदिनु मलाई। हजुर बिना यो संसारकै अभागी हुँ कि जस्तो महसुस हुन्छ।
ओइ लाटी, तँ एक्लै छैनस् के? तेरो नसा नसा रगत रगतमा म छु। किन सानो मन गरेकी मेरी बहिनी भएर?
अनि के गरौँ त दिदी, जति भुल्न खोज्छु हजुरको त्यति याद आउँछ। त्यही भएर दिदीलाई आमा पछिको आमा भनिएको होला।
मान्छे सानी भए पनि सोच पनि ठुलो छ मेरी बहिनीको। यस्तो मार्मिक कुरा गर्न कसले सिकायो?
अभावले सिकायो दिदी। बरु भन्नु न, हजुर घर कहिले आउनुहुन्छ?
म तिजमा आउँछु सानो, अनि तिमीलाई नयाँ लुगा पनि ल्याइदिन्छु।
हो र, मलाई त कहिले तिज आउला जस्तो भइसक्यो।
मेरी बहिनी सधैँ यस्तै खुसी हुनु। एकचोटि बुवालाई देऊ त फोन।
हजुर बुवा यता आउनु त, दिदी बोल्नुहुन्छ अरे।
दर्शन गरे हजुर बुवा।
दर्शन दर्शन, मन नभए घर छोडेर गयो होइन? आज पनि केही बिग्रिया छैन, घर फर्की।
म अहिले फर्किनु मिल्दैन बुवा, मैले मेरो सपना पुरा गर्नु छ।
हजुरआमाले कान थापेकी छ, लो बोल।
हेलो,
दर्शन आमा, के गर्दै हुनुहुन्छ?
तिमीलाई नै सम्झेर बसेको छु नातिनी।
हो र, त्यति माया लाग्छ र मेरो?
लागिहाल्छ नि माया, सोझी थिइस्, रुखा वचन लाइनस्, आज टाढा छेस्, तेरो पिर चिन्ता लाग्छ।
अब मेरो पिर चिन्ता गर्नुभन्दा पनि औषधि टाइममा खानु है आमा, खाली खुट्टा नहिँड्नु, काँडाले बिझाउँछ। अनि मम्मी कता हुनुहुन्छ?
भर्खर पानी लिएर आई। ल छोरीसित कुरा।
हेलो
मम्मी, मम्मी किन रुनु भएको? बिरामी भएर त होइन?
आमा कसिङ्गर परेर हो छोरी, त सन्चै छेस्?
अँ सन्चै छु मम्मी।
टाइममा खाना पाकी छैनस् होला, काम भेटियो कि भेटिएन?
बस्ने कोठा छ कि छैन, यहाँबाट केही नजिक है। खालि बाँझिन मात्र मारेका, बलात्कार गरेका घटना सुनिन्छन्। हेलो हेलो छोरी, फोनै काट्यो।
अब आउने भयो मजा। बिस्तारै सियो बनेर छिर्छु र फाली बनेर निस्कन्छु। केटी सोझी रहेछ, फसाउन साह्रै सजिलो छ।
हजुरलाई धेरै धेरै धन्यवाद। आज हजुरले गर्दा बाबासँग बोल्न पाएँ।
सेवा नै धर्म हो भन्ने सोचेर तिमीलाई सक्दो सहयोग गरेको, धेरै धन्यवाद दिनु पर्दैन।
हस्, अहिले म गएँ सपनाको संसारमा।
कहाँ? के हो र तिम्रो सपना?
सपना त गायिका बन्ने हो।
ए हो र? भनेपछि तिमीले ढुङ्गा खोज्दा देउता भेट्यौ।
मतलब?
मैले पनि गीत गाउँछु, 2 दर्जन जति त एल्बम निकालिसकेँ। तिमीलाई सपोर्ट गर्न परे भन, म रेडी छु।
साँच्चै हजुर गायक हो र?
अनि तिमीलाई शङ्का लाग्छ भने लवकुश महत युट्युब च्यानलमा गएर हेर। अनि तिमी चाहिँ लोकदोहोरी, आधुनिक कुन विधाको गीत गाउँछौ?
म त लोकगीत गाउँछु, सुन्नुहुन्छ र?
कहाँ बाटो बाटोमा गीत गाएर हुन्छ? गीत भनेको स्टुडियोमै गाउने हो। हिँड जाउँ।
भो नजाने, सहरका मान्छेको भर हुँदैन।
अहिले आएर तिम्रो लागि म भर नभएको मान्छे भएँ है। कति छिटो बिर्स्यौ अघि लगाएको गुण।
बिर्सेको छैन कि हजुर, मन भारी नबनाउनु।
मन भारी नबनाउ न। तिमी मसँग गीत रेकर्ड गर्न जानुपर्छ। हामीलाई एउटा गायिका चाहिएको छ।
हो र? त्यसो भए म जाने भएँ।
आज भने बल्ल ढुक्क भयो छोरीको आवाज सुनेर।
छोरीको बोली सुन्यो भन्दैमा धेरै ढुक्क नहुनु महेन्द्र। अर्को ठाउँमा रिस उठ्यो भने जे पनि गर्नु सक्छ, त्यो पनि छोरी मान्छे।
झन् अघि बोल्दा बोल्दै फोन काट्यो, कतै अप्ठ्यारोमा पो परी कि।
अरूको मोबाइलबाट फोन गरे हुँ बाबा भन्थे, पैसा सकेर नि त फोन काटिन्छ नि। बोली त खुसी नै थियो।
तोसँग बोल्दाखेरि मेरो आँखामा आँसु रसाए। कति बेला देखाउँ जस्तो भएको छ।
नआत्तिनु सामा दिदी तिजमा आउँछु भन्नुभएको छ।
तिमी हिँड्दै गर, मलाई पिसाब लाग्यो, म फेरेर आउँछु है।
हस्। कता गयो होला?
मसँग एउटी केटी छ, गायिका बनाइदिन्छु भनेर आश देखाएको छु। आज होटेलमा लगेर मस्ती गर्छु, भोलि बिहानै बम्बई पुर्याइदिन्छु। त चिन्ता नगर।